आर्थिक वर्षको कुरा हो, त्यो 20 करोड 65 लाख रुपियाँ पर्छ।
र संशोधन अहिले
महिनाको 30,700 कति छ, त्यति पैसा दिन्छ।
प्रतिष्ठान प्रदेशको तर्फबाट पछि हामी त्यो रोपन भएपछि छलफल गर्नेछौँ।
समिति गठन गरिएको छ। यस अन्तर्गत 42वटा सञ्चार माध्यममा तलब नदिएको कुरा हामी जस्तो रिपोर्टिङ गर्न जाने क्रममा राख्यो भनेदेखि भाँच्नलाई त्यति नै गाह्रो पर्छ। त्यही भएर हामी अब
सृजन झालाई अनुरोध गर्दछु। सृजन झा।
एकदमै फितलो रहेको छ र कार्यान्वयनको पक्षमा चाहिँ
आजको कार्यक्रमको विषयवस्तु नै आफै अप्रत्यक्ष। देशैभरिको ठुलो शाखा भनेर चिनिएको काठमाडौँ शाखाको पारदर्शीको जिम्मेवारी प्रदेश समितिको कार्यक्षेत्र अन्तर्गत काम आफै अझ ताल गर्ने वितरक समेत पनि आफै हुनुपर्ने अवस्था छ। सिवा कुनै उपाय हामीसँग रहँदैन। त्यस्तो अवस्थामा हामीले चाहिँ आबद्ध संस्था हो, त्यहाँ कसैले म मालिकाना
अलिकति अगाडि बढाउन चाहन्छु। यसपछि हाम्रो तीनजना।
पनि त्यही ट्रेड युनियन त्यही तरिकाबाट हामी अगाडि बढ्नुपर्छ भन्ने जस्तो। नमस्कार। त्यो सहारा लिएर अनि उहाँहरूलाई चाहिँ बिर्सिने काम गरिरहेका छन्। त्यो कुरा उनीहरू आफ्नो लागि गर्छौँ, त्योभन्दा पनि अर्को कुरा मिडिया मालिकहरूका लागि कमाइ
सरले चाहिँ बेसिक स्यालेरी 60%लाई भन्छ आफू चाहिँ इन्टरनल चाहिँ।
जुनियर पत्रकारहरू जो भर्खरै प्रवेश गरेको होस् अथवा
21,500लाई थाती राखेर यसको पुनरावलोकन
थोरै पाएकोलाई त 19,500 होला कम्तीमा पनि।
चाहिँ सन्दर्भ के छ भन्दा हामी यहाँ न्यूनतम पारिश्रमिकको कुरो गरिरहेका छौँ।
बित्तिकै धेरै सञ्चार माध्यममा तलब नदिएको कुरा हामी जस्तो रिपोर्टिङ गर्न जाने क्रममा सबैभन्दा पहिला तेरो सञ्चार माध्यममा तलब रेगुलर छ त कति दिन्छ भनेर हामी आफैले पहिलो प्रश्न गरेका छौँ। यो समस्या भनेको हामी पत्रकारहरूलाई मात्रै होइन कि सञ्चार गृहका मालिकहरू अब सबैजनालाई नै थाहा छ भनौँ न, यो कुरा समस्याको रूपमा राखिरहनु पर्ने भन्दा पनि छर्लङ्ग नै छ। र ओभर समय ओभर टाइम काम गरेको कुनै पनि हिसाब किताब नै हुँदैन। र जस्तो सरकारी सञ्चार माध्यममा कस्तो छ भनेदेखि सरकार परिवर्तन जति बेला हुन्छ त्यही अनुसार नै पत्रकारहरू चाहिँ फेरबदल गरिने काम गरिन्छ। त्यसले पनि नकारात्मक असर पर्छ पत्रकारहरूको मनोविज्ञानमा। र एउटा पत्रकार भनेको एउटा देश चलाउने भनेर जुन चौथो अङ्ग भनेर चिनिएको छ, त्यसमा नकारात्मक असर पर्छ। र सञ्चार माध्यम तलब दिएन अनि बिदा दिएन भन्ने कुरा त त्यो सबैले नै देखेको कुरा हो। र सञ्चार माध्यममा कति नदेखिएका कुराहरू छन्, जस्तो हामी टेलिभिजनमा काम गर्छौँ, अनलाइनमा काम गर्छौँ, पत्र पत्रिकामा काम गर्छौँ, त्यहाँ दुर्व्यवहारका कुरा हुन्छन्, शोषणका कुरा हुन्छन्, महिलाहरूको कति धेरै समस्याका कुरा हुन्छन् र ती समस्याका कुराहरू चाहिँ अहिले पनि सम्बोधन गरेको पाइँदैन र महिलाहरूको क्षमतालाई चाहिँ त्यति विश्वास गरिँदैन। कति महिला साथीहरूले पनि हामी भेटघाट हुँदाखेरि कुरा हुन्छ, जस्तो स्टोरीहरू गरिन्छ फ्रन्ट पेजमा आउँदैन, त्यो महिलाहरूको स्टोरीहरूलाई नै प्राथमिकता नदिएको हो भन्ने कुराहरू पनि महिलाहरूबाट नै आएको हुन्छ र यसमा पनि ध्यान दिनु जरुरी छ। जुन महिलाको क्षमतामाथि विश्वास गरिँदैन यी कुराहरू भए र समाधानको कुराहरू पनि फेरि हामी आफैले पनि गर्न सकौँ। जस्तो हामी कति क्षमतावान छौँ र हामीले क्षमता विकास गर्नको लागि के के गरिराखेका छौँ त, यो विषयमा पनि हामी आफैले ध्यान दिनुपर्ने हुन्छ। जस्तो हामीले नाइट ड्युटीको कुराहरू भयो, जस्तो पुरुषहरूले नै काम गरेको छ भनेदेखि महिलाको कुनै पनि क्षमतालाई प्रश्न उठाउनु पर्ने त्यहाँनिर कुरै छैन, महिला पनि त्यति नै सक्षम छन्, यो कुरालाई पनि हेर्नुपर्ने हुन्छ। र अब जस्तो 2048 अनुसार 50% एउटा सञ्चार गृहमा स्थायी गर्नुपर्ने, कर्मचारीलाई उपदान दिनुपर्ने, दसैँ बिदा दिनुपर्ने र वर्षैपछि उसको तलबमा वृद्धि गर्नुपर्ने कुरा रहेको छ। यो कुरालाई पनि ध्यानमा राख्नुपर्छ। र त्यस्तै गरेर 19,000 भनेर न्यूनतम पारिश्रमिक छ, यो चाहिँ त्यति वैज्ञानिक मानिँदैन। अहिले 19,000ले सामान्य दैनिकी चल्ने अवस्था पनि छैन। त्यसकारण न्यूनतम पारिश्रमिक चाहिँ कम्तीमा पनि 29,000 बनाइनुपर्छ भन्ने हामी सबैजनाको माग हो। र 19,000
लागि राज्यले पर्याप्त मात्रामा आय आर्जन हुने प्रारूपमा समानुपातिक विज्ञापनको अवधारणा कार्यान्वयन गर्न सक्यो भने या सकेको खण्डमा स्थिति धेरै सहज हुने हाम्रो चाहिँ बुझाइरहेको छ। समस्याको रूपमा नै कुरा गर्नुपर्दा ऐन र न्यूनतम पारिश्रमिकको चर्चा गर्दै गर्दा उपत्यका प्रदेश अन्तर्गतका कार्यक्षेत्रको हकमा समस्या भनेको मूलत सूचना विभागद्वारा जारी प्रेस कार्ड हो, प्रेस पास पनि हो। सूचना विभागले प्रेस पास जारी गर्दै गर्दा विभिन्न दरबन्दी विवरण, श्रमजीवी विवरण यावत कुराहरू खोज्छन्, नियुक्ति पत्रहरू खोज्छन्। अनि त्यो लिनका लागि पनि सकेर होस् या नसकेर होस् कागजी रूपमा विवरण बनाउनु पर्ने बाध्यता यी शाखा आबद्ध साथीहरूलाई रहेको छ। उहाँहरूले न्यूनतम पारिश्रमिक पाउनुभएको लागि गङ्गाधर दाइले भन्नुभयो कागजी रूपमा त सबैले पाएको छ, किन हामी चर्चा गर्छौँ? सरोकारवाला निकायमा हेर्न गयो भने न्यूनतम पारिश्रमिक नपाएको कोही पनि छैन, सबैले पाएका छन्। यद्यपि त्यो पाउँदै गर्दाको अवस्था एकातिर होला, तर हामीले जानेर होस् नजानेर होस् बाध्यतावश कागजी विवरण प्रस्तुत गर्नुपर्ने अवस्था रहेको छ केवल प्रेस पासको लागि। त्यो पनि एउटा प्रमुख समस्या हो। लोक कल्याणकारी विज्ञापन लिनका लागि राज्यको नियामक निकाय प्रेस काउन्सिलले वर्गीकरण गर्छन्। वर्गीकरणमा समावेश हुनका लागि विभिन्न हक्कदार अपनाउन हामी आफै बाध्य छौँ। अडिटरलाई भनेर हुन्छ या कहाँ के भनेर हुन्छ, चुस्त र दुरुस्त हामी हिसाब किताब बनाउँछौँ, पेस गर्छौँ, लोक कल्याणकारी विज्ञापन लिन्छौँ र त्यो वर्गीकरण पार्नलाई लोक कल्याणकारी विज्ञापन लिइसकेपछि अनि फेरि हामी कुरा गर्छौँ हामीले श्रमजीवी ऐन अनुसार तलब पाएको छैन। राज्यको निकायलाई चाहिँ बुझाउँछौँ हामीले पाएका छौँ भनेर, अनि फ्लोर र फ्लोरमा गएर चाहिँ पाएको छ हामी आफै नोटिसहरू फिर्ता गर्छौँ। यो पनि एउटा ठुलो समस्या हो। त्यस्तै काउन्सिलले वर्गीकरण गर्ने क्रममा पनि तपाईँको काउन्सिलको वर्गीकरण सूचीमा नपरेको खण्डमा अर्को समस्या भनेको प्रमुख समस्या भनेको अब निजी क्षेत्रका विज्ञापनदाताले पनि तपाईँको पत्रिका त काउन्सिलको वर्गीकरणमा देखिँदैन, तपाईँलाई विज्ञापन हामीले किन दिने, अनि मार अप्लाई गर्नुको रोइलो गर्नुको सिवा अरू कुनै उपाय हामीसँग रहँदैन। त्यस्तो अवस्थामा हामीले चाहिँ विभिन्न समस्याहरू के भोग्नुपर्ने स्थिति आएको छ र यसको सुझावको उपाय समाधानको उपायको विषयमा भन्नुपर्दा सबैभन्दा सहज यो लोक कल्याणकारी विज्ञापनदेखि लिएर यावत कुरालाई छोडेर सम्मानित सर्वोच्च अदालतले धेरै समय अगाडि फैसला गरिसकेको समानुपातिक विज्ञापन राज्यले यदि त्यसलाई कडाइका साथ लागू गर्ने हो भने, समानुपातिक विज्ञापन सबै पत्र पत्रिकादेखि अनलाइन सबै सञ्चार माध्यममा दिने हो भने आजको मितिपछि हामी यसरी फ्लोरमा जम्मा हुनु पर्दैन भन्ने मेरो दाबी रहन्छ र दाबी गर्न सक्छु। किनभने राज्यले समानुपातिक विज्ञापन दियो भने सबै पत्र पत्रिकाले पाउँछ, त ठुलो म सानो भनेर भनिरहनु पर्दैन, मेरो पहुँच छ तेरो पहुँच छ भनिरहनु पर्ने अवस्था रहँदैन। जब राज्यले समानुपातिक विज्ञापन कार्यान्वयन गर्ने चासो देखाउँदैन, सर्वोच्चले अदालतले तपाईँको आदेश भइसकेको अवस्थामा पनि भन्दाखेरि त्यो जस्तो दुर्भाग्य हामी श्रमजीवी पत्रकार, मालिक पत्रकार भनौँ या स्वरोजगारमुखी पत्रकार भनौँ, सबैको लागि ठुलो समस्या भएको छ। यसैले म आज यो फ्लोरबाट हार्दिकतापूर्वक भन्न चाहन्छु, मुलुकको हरेक परिवर्तनकारी आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको साना लगानीको स्वरोजगारमुखी पत्र पत्रिकाको इतिहास किमार्थ बिर्सन सक्दैनौँ। हिजोका हरेक आन्दोलनहरूमा यी पत्र पत्रिकाले मिसलको रूपमा आफूलाई क्रियाशील गराएको अवस्था छ। ती पत्र पत्रिकाको जीवन्तता आजको आवश्यकता हो। वैज्ञानिक प्रविधि अनुसार विभिन्न अनलाइनहरू, विभिन्न डिजिटल पत्र पत्रिकाहरू आउँदै गर्दाको अवस्थामा यी पत्र पत्रिकालाई नजरअन्दाज गर्नु भनेको आफ्नो खुट्टामा आफूले पञ्चाको हामीसँग हो भन्ने मेरो बुझाइ छ। तसर्थ कानुन बनाएर मात्र हुँदैन, फेरि राज्यका सरोकारवाला निकायलाई म न्यूनतम पारिश्रमिक मार्फत आग्रह के गर्न चाहन्छु भने राज्यले कानुन बनाएर मात्र हुँदैन, राज्यले बनाएको कानुनलाई इम्प्लिमेन्टेसन गर्ने एउटा वातावरण पनि दिन सक्नुपर्नेछ। कानुन बनाइदिएको छु तैँले पालना गर्नुपर्छ भनेर स्वरोजगारमुखी र साना लगानीका पत्र पत्रिकाले मान्ने अवस्था के मात्र छैन। विज्ञापन पैसा भए पो हामीले अब तलब दिने हो, आफै पैसाको लागि लड्नुपर्ने स्थिति छ भने कर्मचारीलाई तलब दिएन भनेर रोएर गर्नु भनेको अर्थ हुन्न भन्ने मेरो बुझाइरहेको छ।
भन्नुपर्दा यो न्यूनतम पारिश्रमिक जुनियर पत्रकारहरू जो भर्खरै प्रवेश गरेको होस् अथवा 3-4 वर्ष त्यो मिडिया हाउसमा प्रवेश गरेको होस्, उहाँहरूको लागि चाहिँ ठुलो नै उपलब्धि भयो। किनभने 10-12 हजारमा काम गरिरहेको हुन्थ्यो, 19,500 एकैचोटि 10,000सम्मको स्यालेरी वृद्धि हुँदा उहाँहरूको लागि धेरै नै ठुलो उपलब्धि भयो। तर त्यसको दाँजोमा जो सिनियर पत्रकारहरू छन् तह निर्धारण नगरिँदा निकै नै दुःख भयो भनौँ। अब सिनियर र जुनियर फिल्डमा सँगै गएको हुन्छौँ, अब हेर्दाखेरि 1000 2000को डिफ्रेन्सेस हुन्छ स्यालेरी स्केलमा। अब काम गर्दा तपाईँहरूकै लेभलमा हामी छौँ भन्ने पनि भयो, अलिकति हीनता बोध चाहिँ फिल हुँदो रहेछ तह निर्धारणकै क्रममा। अब हाम्रै संस्थाको कुरा गर्नुपर्दा 95% हाम्रो चाहिँ न्यूनतम पारिश्रमिक लागू गर्नुपर्छ भन्ने गरियो पनि, तर 5% चाहिँ भएको छैन। तर त्यो अनुसार तह निर्धारण नगर्दा हामी पत्रकारहरू मारमा छौँ। अब पुनरावलोकन गर्दा अथवा कति यो के भन्छ हाम्रो संस्थामा पनि आए, सबै प्रतिवेदन तयार पारे, वान टु वान वार्ता पनि गरे, सबैसँग सोधे पनि, मिडिया हाउसको मालिकहरूसँग पनि सोधे पनि, तर पनि हो न्यूनतम लागू भएको छ भनेर डरले पनि भन्यौँ, खुलेर पनि भन्यौँ। अब 3 वर्ष बितिसक्यो होइन। अब हामी तह निर्धारण नगर्दा 1-2 हजारको डिफ्रेन्सेसमा हामी काम गर्न, जुनियरहरूसँग काम गर्न बाध्य छौँ। अब आज टेलिभिजनको एउटा स्क्रिनमा हामी न्युज एङ्कर एउटा देखेको छौँ कुनै स्क्रिनमा पनि, भोलि अर्को स्क्रिनमा देखा पर्छौँ कोही पनि पत्रकार जुन बुम माइक बोकेर कुनै मिडियाको हाउसको बुम माइक बोकेर गएको छ भने भोलि अर्कोको बुम माइक बोकेर आएको हुन्छ, क्यामेरा अर्कोको बोकेर आउँछ। त्यो के बाध्यता हो पत्रकार? 1-2 हजार बढी दियो भने मिडिया संस्था चेन्ज गरिहाल्छ, त्यो नहोस्। मिडिया हाउसको मालिकहरूले पनि यो ध्यान दिनुपर्छ र सँगसँगै यहाँलाई म आग्रह गर्न चाहन्छु कि तह निर्धारण भयो भने त्यो हुन्छ। अब न्यूनतम पारिश्रमिक लागूको लागि पुनरावलोकन गर्ने हो भने सिनियर पत्रकारहरूको हकमा जस्तो कि क्षमता वृद्धिको होस्, अवधिको हिसाबले अधिकतम पनि लागू गरौँ, उनीहरूको कामको मूल्याङ्कन गरी अधिकतम यति होस् भन्ने पनि भयो भने अलि पत्रकारहरूले राहत महसुस गर्छ।
कसरी मूल्याङ्कन गर्छौँ? थोरै पाएकोलाई त 19,500 होला कम्तीमा पनि त्यहाँसम्म पुर्याउँ। र पत्रकारहरूको वर्गीकरण नगर्ने हो भने मिडिया मालिकहरूलाई सजिलो हुँदो रहेछ बार्गेनिङ गर्न। 19,500 त भनियो, धेरै साथीहरूले 19,500 भन्दा धेरै तलब पनि खानुभएको छ। तर प्रेस काउन्सिलमा पठाउँदाखेरि वर्गीकरण गरेर पठाइँदो रहेछ। अब 40,000 खाएको छ भने पनि त्यसको तलब चाहिँ 19,500 भनेर नै पठाइरहेको छ। त्यो कसरी ठग्नको लागि हो अथवा के को लागि हो त्यसको मूल्याङ्कन गर्नुपर्छ। श्रमजीवी लागू गर्नुभन्दा पहिले पत्रकारहरूको वर्गीकरण चाहिँ गर्नैपर्छ। अनुभवका आधारमा होला, दक्षताका आधारमा होला, पढाइका आधारमा केमा होला, त्यो गरियो भने चाहिँ मात्र हामीले यो वर्गीकरण गरेर मात्र न्यूनतम अथवा अधिकतम कतिसम्म हो त्यसलाई निर्धारण गर्न सक्छौँ होला। त्यो गर्नतिर श्रम न्यूनतम पारिश्रमिक निर्धारण समितिको ध्यान जाओस् र प्राविधिकहरूको थोरै छ भने कम्तीमा पनि 19,500 चाहिँ बनाउनुपर्छ भन्ने लडाइँ चाहिँ अझै जारी राख्नुपर्छ होला। धन्यवाद।
रेडियोमा कार्यरत छु र अहिले त्यहाँको ओभरअल एउटा चाहिँ प्रोग्रामको चिफ भएर बसिरहँदाको सन्दर्भमा एउटा तितो यथार्थ के छ भने जस्तै न्यूनतम पारिश्रमिक निर्धारण समितिबाट चाहिँ अनुगमनको लागि आउनुहुन्छ, कुराकानी हुन्छ, ल यसो यसो हो भन्छौँ, हामी कागजपत्र भर्छौँ पठाउँछौँ। जसरी चाहिँ सूचना विभागमा चाहिँ पैसो चाहिँ यति बुझाएको छ भनेर चाहिँ हामीले त्यो बुझाए बापत त्यहाँबाट एउटा कार्ड लिएर आउँछौँ जुन हामीलाई सिंहदरबार छिर्नको लागि सहज हुन्छ भन्ने खालको बुझाइ छ। भनेपछि यो अवस्थामा हामीले कम्तीमा अब साँच्चै लागू गर्ने हो भनेदेखि सबैभन्दा पहिला बिग हाउसबाटै सुरुवात गर्नु पर्यो, बिग मिडियाबाटै सुरुवात गर्नु पर्यो। पोहोर चाहिँ सबैले डाटा बुझाउनको लागि कति ढिलाइ गरे भन्ने एउटा चासोको विषय पनि हो हाम्रो। किनभनेदेखि हामीले हिजोको दिनमा बोलाउँदाखेरि उहाँहरूले नआउने र हामी चाहिँ बुझाउँदैनौँ, अब यो बरु सूचना विभागको कार्डै दिँदैनौँ भन्ने बिग हाउसहरू पनि कतिपय अवस्थामा लागिरहेका छन्। यो सन्दर्भ पनि हामीले बुझ्नुपर्ने एउटा आवश्यकता छ। र म आफै जुन सञ्चार गृहमा अहिले कार्यरत छु अथवा त्यहाँ आबद्ध छु, त्यहाँ पनि कति लागू हो भन भन्ने विषय म यहाँ आउँदाखेरि दुईवटा पक्षको कुरा हुन्छ। एउटा श्रमजीवीको पक्षबाट म बोलिरहेको छु भने लागू भएको छैन भन्नुपर्छ मैले। यदि म मालिकको पक्षपट्टिबाट अलिकति बोलिरहेको छु भने अलग अलग लागू छ भन्नुपर्ने अवस्था चाहिँ अहिले यहाँ छ। त्यसले गर्दा पत्रकार महासङ्घले पनि अलिकति राजनीति त्योसँग जोडेर अथवा न्यूनतम पारिश्रमिकले पनि हाम्रो मान्छेलाई कारवाही गरेको छ, उसले पैसा पाएको छैन भने यसो पैसामा बोल्नुपर्छ भन्ने खालको कुरा चाहिँ यो सङ्घ सङ्गठनहरूले पनि राखिदिनु भएन। र अर्को मान्छेले पनि बोल्दाखेरि चाहिँ कम्तीमा पनि यो ठाउँमा चाहिँ लागू गर्नुपर्छ भन्ने सन्दर्भको एउटा चाहिँ अवस्था जोड्नुपर्ने आवश्यक हो भन्ने लाग्छ मलाई। र त्यसको एउटा जटिल सूत्र सहजीकरण अथवा हामी सबैले बुझ्न सकिने भनेको जस्तै अघि बोलमालजीले पनि जसरी सन्दर्भ उठाउनुभयो, टेक्निसियनको सन्दर्भमा कुराकानी गर्दाखेरि हामी अहिले 8 घन्टा ड्युटी गर्नुपर्ने हो, त्यो भए पैसा यति दिन्थ्यौँ, तर 6 घन्टा काम गर्दाखेरि चाहिँ त्यो भएर 2-3 हजार कम दिएको, किनभने हामीले 8 घन्टा काम पनि त लागेको छैन नि भन्ने खालको तर्क आइरहँदाखेरि त्यो ठाउँमा चाहिँ हामी क्रस चेक गर्ने कि मोनिटरिङ गर्ने सन्दर्भमा त्यहाँ को को कार्यरत छन् भन्ने पत्रकारको डाटा हामीसँग जसरी हुन्छ, उहाँहरूलाई चाहिँ एकचोटि तपाईँको के छ भनेर चाहिँ क्रस गर्दाखेरि पनि त्यसको एउटा तथ्याङ्क खुल्न सक्छ भन्ने मेरो बुझाइ हो। र यो न्यूनतम पारिश्रमिक निर्धारण समितिले जसरी आज 19,500 लागू गर्नको लागि चाहिँ यो हामीले यति उठाइरहेका छौँ, अहिले त कहिलेकाहीँ यो तितो यथार्थ है, यो चाहिँ हामी पत्रकारिताको कुरा गर्छौँ, भोलि चाहिँ 19,500 लागू गर्नको लागि पत्रकार निर्धारण के अरे चाहिँ यो न्यूनतम पारिश्रमिक निर्धारण समितिले यसो गर्यो भन्ने खालको चाहिँ समाचार पढ्दै गर्दा कुनै एउटा चाहिँ व्यवसाय पेसा गरिरहेको मान्छेले साँच्चै यो पत्रकार भने त पीडितै हो कि क्या हो भन्ने खालको बुझाइ र त्यो परिचयभित्र हामी भइरहेको छौँ। त्यसलाई चिर्ने प्रयास गर्नको लागि चाहिँ अब अलिकति आवाजहरू अथवा अलिकति त्यसलाई कार्यान्वयन गर्नको लागि लाग्नुपर्छ भन्ने बनोस्। र।